Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। आज 2077 साल साउन महिनाको 28 गते बुधबार गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्नोत्तर लिएर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा। तपाईहरु सुन्दै हुनुहुन्छ स्मार्ट जीके, नेपालको पहिलो र नम्बर 1 अनलाइन इन्स्टिच्युट। र हाल स्मार्ट जीकेमा विभिन्न लोकसेवा तयारी कक्षाहरू भइरहेका छन्। केही दिनमा अब नेपाल ब्याङ्क लिमिटेडको पनि कक्षा सुरु भइरहेको छ, नेपाल राष्ट्र ब्याङ्कको सुरु भइसकेको छ। त्यही भएर सकेसम्म आफ्नो सिट आजै सुरक्षित गर्नुहोला। लागौँ पहिलो प्रश्नमा। लेबनानको राजधानी बेरुत स्थित बन्दरगाहमा एमोनियम नाइट्रेट भण्डारण गरिएको गोदाम घरमा शक्तिशाली विस्फोट कहिले भएको थियो? सन् 2020 अगस्त 4 मा। शक्तिशाली विस्फोटमा परी 135 भन्दा बढीको ज्यान जानुका साथै 4000 भन्दा बढी घाइते भएका थिए। सो गोदाममा सन् 2014 मा एक कार्गो जहाजबाट बरामद गरिएको एमोनियम नाइट्रेट भण्डारण गरिएको थियो। सबैभन्दा बढी उमेर 79 वर्षमा विमान उडाएर गिनिज वर्ल्ड रेकर्ड कायम गर्ने महिला को हुनुहुन्छ? रोबिना आस्ट्री, अमेरिकाकी हुन् उनी। उहाँले विमान उडाएर र आकाशमै उडान निर्देशन दिएर दुईवटा गिनिज वर्ल्ड रेकर्ड कायम गर्नुभएको हो। यसअघि 98 वर्षको उमेरमा विमान उडाएर कीर्तिमान थियो उडाएको। फ्राइडे फर फ्युचर कार्यक्रमको अभिनेता को हो? Greta Thunberg, Sweden. आर्थिक सर्वेक्षण 2076-77 अनुसार नेपाल सरकारको पूर्ण तथा अधिकांश स्वामित्व भएका सार्वजनिक संस्थानको संख्या कति रहेको छ? 43वटा। आर्थिक वर्ष 2076-77 मा नेपाल खाद्य संस्थान र नेसनल ट्रेडिङ लिमिटेड गाभी खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड स्थापना भएको हो। कृषि सामग्री कम्पनी लिमिटेडमा राष्ट्रिय बिउ बिजन कम्पनी लिमिटेड गाभिएको। त्यस्तै the timber corporation of Nepal र वन पैदावार विकास समिति गाभी नेपाल वन निगम लिमिटेड स्थापना भएको। त्यस्तै धौबादी फलाम कम्पनी लिमिटेड र नेपाल पूर्वाधार निर्माण कम्पनी लिमिटेड आर्थिक वर्ष 76-77 मा स्थापना भएका छन्। आर्थिक सर्वेक्षण 2076-77 अनुसार 26 संस्थान नाफा र 13 संस्थान नोक्सानीमा रहेका छन् भने बाँकी संस्थानको कारोबार शून्य रहेको छ। आर्थिक सर्वेक्षण 2076-77 अनुसार हाल नेपालमा हुलाक बचत ब्याङ्कका कार्यालयहरू कतिवटा रहेका छन्? 65वटा। आर्थिक सर्वेक्षण 2076-77 अनुसार नेपालमा नवीकरणीय ऊर्जा स्रोतबाट प्राप्त विद्युत पहुँच पुगेको जनसङ्ख्या हिस्सा कति रहेको छ? 10%। विश्वमा समलिङ्गी विवाहलाई कानुनी मान्यता प्रदान गर्ने पहिलो राष्ट्र नेदरल्यान्ड हो भने पहिलो एसियाली राष्ट्र कुन हो भन्दा ताइवान। संयुक्त राष्ट्र सङ्घद्वारा विश्वमा समलिङ्गी विवाहलाई कानुनी मान्यता प्रदान गर्ने पहिलो राष्ट्र नेदरल्यान्ड हो भने पहिलो एसियाली राष्ट्र ताइवान। त्यस्तै संयुक्त राष्ट्र सङ्घद्वारा प्रत्येक वर्ष सार्वजनिक सेवा दिवस कहिले मनाउने गरिन्छ? जुन 23 का दिन। अन्तर्राष्ट्रिय अणुशक्ति आयोगको प्रधान कार्यालय कहाँ रहेको छ? भियना, अस्ट्रियाको राजधानी हो भियना। ग्लोबल 500 पुरस्कार प्राप्त गर्ने पहिलो नेपाली को हो? डाक्टर कृष्ण कुमार पाण्डे। विक्रम सम्वत 2075 भदौ 1 बाट लागू भएको देवानी संहितामा कति भाग रहेका छन्? 6 भाग। मदन पुरस्कार 2076 का लागि मदन पुरस्कार गुठीद्वारा छनौट गरिएका पुस्तक के के हुन्? जोकरको बन्दुक, विमल निभा, घस्रै घस्राको चक्रव्यूह तीर्थश्रेष्ठ, परित्याक्ता भुवन ढुङ्गाना, महारस निघण्टु खण्ड 1 देखि 3, योगी धर्म महारस, महारानी चन्द्रप्रकाश बानिया, मोहपत ललित विष्ट र यात्रा शारदा शर्मा। जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौता अनुमोदन गर्ने प्रथम सार्क राष्ट्र कुन हो? मालदिप्स। नेपालद्वारा सन् 2016 अक्टोबर 24 मा अनुमोदन गरिएको थियो। नेपालमा पर्यटन सूचना केन्द्र स्थापना कहिले र कहाँ गरिएको हो? विक्रम सम्वत 2076 असार 18 ठमेल काठमाडौँमा। हाल नेपालमा सङ्घ, प्रदेश र स्थानीय तह गरी कतिवटा सरकार रहेका छन्? 761, सङ्घ 1, प्रदेश 7 र स्थानीय तह 753। विक्रम सम्वत 2073 असोज 10 मा नेपालको पहिलो योग जिल्ला भनी कसलाई घोषणा गरियो? भक्तपुर।
यहाँ 50 देखि 60% जनता कुनै न कुनै रूपमा योगमा आबद्ध भएको आकलन गरिएको छ। लागौँ अर्को प्रश्नतर्फ। नेपालमा नेपाल सरकारद्वारा आयात निर्यात कार्यलाई सहज बनाउन सञ्चालनमा ल्याइएको पोर्टल कुन हो? नेपाल ट्रेड। सिरियाको द्वन्द्वग्रस्त क्षेत्रमा त्यहाँका नागरिकको रक्षार्थ सञ्चालित स्वयंसेवी सङ्गठनलाई के भनी चिनिन्छ? White helmet. नेपालले पर्यटन दशकका रूपमा घोषणा गरेको अवधि कुन हो? सन् 2020 देखि 2030 सम्म। त्यस्तै फोर्ब्स म्यागजिनद्वारा सार्वजनिक सर्वाधिक मूल्यवान स्पोर्ट्स टिमको सूचीमा पहिलो स्थानमा पर्न सफल खेलकुद क्लब कुन हो? अमेरिकाको रग्बी क्लब डलास काउबायज। भिक्टोरिया ताल अफ्रिकामा पर्छ भने भिक्टोरिया नदी कहाँ पर्छ? अस्ट्रेलियामा। राष्ट्रिय सतर्कता केन्द्र कुन मन्त्रालय अन्तर्गत पर्दछ? प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत सार्वजनिक खरिद अनुगमन कार्यालय, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग, नेपाल ट्रस्टको कार्यालय, राजस्व अनुसन्धान विभाग र राष्ट्रिय अनुसन्धान विभाग रहेको छ। DFID को पुरा रूप के हो? Department for international development. बेलायती अन्तर्राष्ट्रिय सहयोगदाता संस्थाका रूपमा रहेको यसलाई पहिले युके एन्ड एड भनिन्थ्यो। बेलायतबाट प्रदान गरिने सहयोग फेरेन एन्ड कमनवेल्थ अफिसबाट हुँदै आएकोमा सन् 1997 देखि DFID गठन गरी सो सम्बन्धी कार्य यसमार्फत गर्न थालिएको हो। नेपालमा DFID को कार्यालयको स्थापना सन् 1999 अप्रिलमा भएको थियो। नेपालमा विज्ञान दिवस कहिलेदेखि मनाउन थालिएको हो? विक्रम सम्वत 2070 असोज 1 गतेदेखि। विक्रम सम्वत 2069 मङ्सिर 8 को मन्त्री परिषद बैठकले असोज 1 गतेका दिनलाई विज्ञान दिवसका रूपमा मनाउने निर्णय गरेको हो। विक्रम सम्वत 2076 असोज 1 मा सातौं विज्ञान दिवस मनाइएको हो। सातौं विज्ञान दिवसको नारा विज्ञान प्रविधि र नवप्रवर्तन सामाजिक आर्थिक रूपान्तरण रहेको छ। विश्व वन्यजन्तु कोषको स्थापना कहिले भएको हो? सन् 1961 अप्रिल 29 मा। कोषको आदर्श वाक्य फर अल लिभिङ प्लानेट रहेको। वन्य जीवजन्तुको संरक्षण कार्यमा सक्रिय यस संस्थाको मुख्यालय स्विजरल्यान्डको ग्यान्डमा रहेको छ। यसको प्रतीक चिन्हमा दुर्लभ प्रणाली रेड पान्डा रहेको। नेपालमा एक्लो लिभिङ गोल्ड भनेर चिनिने बहुमूल्य जडीबुटी कुन हो? यार्सा गुम्बा। विश्वको सबैभन्दा अग्लो मूर्ति कुन हो? Statue of unity. भारतका लोह पुरुष एवं स्वतन्त्र भारतका प्रथम उप प्रधानमन्त्री सरदार वल्लभभाइ पटेलको सो मूर्तिको उचाइ 182 मिटर रहेको छ। गुजरात राज्यमा रहेको सो मूर्तिको निर्माण कार्य सन् 2013मा सुरु भई 18मा सम्पन्न भएको। मूर्तिका डिजाइनर जोसेफ मेना रहनुभएको हो। विश्व मौसम सङ्गठनका अनुसार सामान्यतया कति अवधिको औसत मौसमी अवस्थालाई जलवायु भनिन्छ? 30 वर्ष। नेपालका सरीसृप विशेषज्ञ भनी कर्ण बहादुर शाहलाई चिनिन्छ भने गैंडा विशेषज्ञ भनी कसलाई चिनिन्छ? कमलजङ कुँवरलाई। नेपालमा ऐतिहासिक जनमत सङ्ग्रह कहिले भएको थियो? विक्रम सम्वत 2037 वैशाख 20मा। विक्रम सम्वत 2036 जेठ 10 गते तत्कालीन राजा वीरेन्द्रबाट बहुदलीय व्यवस्था वा सुधारिएको पञ्चायत भन्ने विषयमा राष्ट्रिय जनमत सङ्ग्रह गरिने घोषणा भएको थियो। विक्रम सम्वत 2037 वैशाख 20मा भएको जनमत सङ्ग्रहमा पञ्चायतको पक्षमा 54.79% र बहुदलको पक्षमा 45.21% मत प्राप्त भएको थियो। हस्त, धन्यवाद। यसका साथै अन्य भिडियो लिएर उपस्थित हुने नै गर्छौँ। तपाईँ लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट गर्न नभुल्नुहोला। धन्यवाद।